नमस्कार, म नमराज भण्डारी। यतिखेर हामी काठमाडौँ क्षेत्र नम्बर 3 को मतगणना स्थलमा आइपुगेका छौँ। यो निर्वाचन क्षेत्र उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका राजुनाथ पाण्डे र काठमाडौँ क्षेत्र नम्बर 3बाट नेपाली कङ्ग्रेसबाट पनि उम्मेदार भएका चर्चित अनुहारहरू यो निर्वाचन क्षेत्रबाट चाहिँ चुनावी मैदानमा थिए र त्यसको मत परिणाम अहिले गणना भइरहेको छ। रमेश अर्याल नेपाली काङ्ग्रेसबाट उम्मेदवार हुनुहुन्छ यहाँ चाहिँ, र यो प्रतिस्पर्धा र यो क्षेत्रलाई चाहिँ चासोका साथ हेरिएको छ। रास्वपाबाट उम्मेदवार बनेका राजुनाथ पाण्डे रास्वपाका वरिष्ठ नेता बालेन शाहका विश्वासपात्र पनि हुन्। कुनै बेला काठमाडौँ महानगरपालिकामा बालेन शाह नगर प्रमुख हुँदा उहाँको विश्वासिलो पात्र अर्जुनको रथ सरह नै उहाँले काम चाहिँ गरिराख्नु भएको थियो र उहाँको विश्वासपात्रकै आधारमा उहाँले चाहिँ टिकट पाएर चुनावी मैदानमा आएको भन्ने त्यो बेला चर्चा पनि धेरै भयो र अहिले रास्वपाप्रति देखिएको क्रेजका कारणले पनि उहाँको जितको सम्भावना बढी छ भन्ने खालका आकलन अहिले पछिल्लो समय भइरहेका छन्। र अर्को त्योसँगै वैकल्पिक राजनीतिको उदय हुँदै गर्दा जुन उज्यालो नेपाल पार्टी गठन भयो र दर्ता गठन भएर चाहिँ त्यो पार्टी बन्यो, त्यसको अध्यक्ष पनि यो निर्वाचन क्षेत्रबाटै प्रतिस्पर्धा गरिरहनु भएको छ। उहाँसँग पनि यो एउटा प्रतिष्ठाको विषय पनि उहाँसँग जोडिएको यो निर्वाचन क्षेत्र र यो निर्वाचनको मत परिणामको विषय हो। अब यहाँ कसले जित्ला कसले जित्ला भन्ने एक खालको जुन उत्सुकता थियो त्यसको घडी चाहिँ समाप्त हुने समय आइरहेको छ। यतिखेर हामी यहाँ पुग्दै गर्दा यहाँको जुन चुनावी मत परिणाम छ यो सार्वजनिक हुने कुरा र मतगणना चाहिँ भइरहेको छ। हामी यहाँका स्थानीयहरू र यहाँका मतदाताहरूसँग अहिले यो मत परिणाम सार्वजनिक हुँदै गर्दा मतदाताहरूले कस्तो खालको चाहिँ मत परिणाम आउने चाहिँ अपेक्षा गरेका छन् र सम्भावना छ त्यो विषयमा कुराकानी गर्नेछौँ। यो मतगणना चाहिँ अहिले भइरहेको छ। यहाँ उज्यालो नेपाल पार्टीको अध्यक्ष नै चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। रास्वपामा वरिष्ठ नेता बालेन शाहको विश्वासिलो पात्र नै भनौँ उहाँलाई चाहिँ, उहाँ पनि हुनुहुन्छ र नेपाली कङ्ग्रेसबाट पनि युवा नेता रमेश अर्याल नै चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। यहाँको यो प्रतिस्पर्धा एकदम रोचक चाहिँ जुन छ, तपाईँ अहिले मत परिणाम गणना चाहिँ हुँदै गर्दा मतहरू यसलाई चाहिँ कसरी लिनुहुन्छ? अब चाहिँ कस्तो खालको चाहिँ नतिजा आउने चाहिँ अपेक्षा गर्नुहुन्छ?
खास गरेर म पनि यो काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 3 कै मतदाता हो र म खास गरेर देशभरिकै माहौल हेर्दाखेरि जनताले चाहिँ चेन्जेस चाहेको चाहिँ अनुभूति भइरहेको छ र यहाँ पनि अहिलेसम्मको मतगणना हेर्दाखेरि खास गरेर 1200-1300 मतले राजुनाथ पाण्डेजी अगाडि हुनुहुन्छ। त्यस हुनाले यहाँको जनताले पनि चेन्जेस चाहेको अनुभूति चाहिँ मैले गरेको छु।
अब यो परिवर्तनको कुराकानी गर्दै गर्दा उज्यालो नेपाल पार्टीको अध्यक्ष पनि उहाँ एउटा कर्मचारी हुँदाखेरिको पनि राम्रो काम गरेको भनेर प्रशंसा पाएको, त्यसपछि पार्टी खोलेर नै उहाँ राजनीतिमा चाहिँ आएको मान्छे हो। परिवर्तन चाहने हो भने त दुइटै नयाँ नै हुन्, राजुनाथ पाण्डे पनि नयाँ हो र उहाँ पनि नयाँ हो। उसरी भनौँ भने त उज्यालो नेपाल पार्टी रास्वपाभन्दा नयाँ पार्टी हो। राजुनाथ पाण्डेलाई चाहिँ बढी छनौट गर्नुपर्ने र उज्यालो नेपाल पार्टीको अध्यक्षलाई चाहिँ छनौट नगर्नुपर्ने, उहाँले चाहिँ मत चाहिँ उहाँलाई मतदान नगर्नुपर्ने जुन चाहिँ यो चाहिँ अलि चाहिँ उत्सुकताको विषय चाहिँ बनिएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
मलाई के लाग्छ भने खास गरेर कुलमान घिसिङजीको विषयमा कुराकानी गर्दाखेरि बिचमा रास्वपासित मिलेर पनि जानुभएको थियो उहाँ, होइन? त्यसपछि विभिन्न कारणले गर्दाखेरि उहाँ बाहिर आउनुभयो र देशभरि उहाँ कुलमान घिसिङजीको सङ्गठन त्यति विस्तार नभएको कारणले गर्दाखेरि जनताहरूमा खास गरेर मतदाताहरूमा कुलमानजीलाई मात्रै दिएर त के होला र बरु हामी एकचोटि राजुनाथ पाण्डेलाई नै जिताउँ न, उहाँले केही कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ कि देशलाई, देशभरिको माहौल हेर्दा भन्ने जस्तो मलाई चाहिँ लाग्छ सर।
अहिले रास्वपाको देशभरिको क्रेजलाई हेर्ने हो भने अब रास्वपाको उम्मेदवारलाई चाहिँ जिताएर पठायो भने सरकार बन्यो भने के परिवर्तन हुन्छ भन्ने चाहिँ मतदाताको त्यो आकाङ्क्षा हो।
क्रेजले हेर्नु हजुर हुन्छ कि आकाङ्क्षा हो कि भन्ने जस्तो मलाई लाग्छ सर।
अब त्यो सँगै अहिले चाहिँ यो निर्वाचनको मतगणना चाहिँ भइरहँदा हरेक क्षेत्रमा चाहिँ रास्वपा चाहिँ अगाडि देखिन्छ। अबको सरकार चाहिँ कस्तो बन्ला र यो चाहिँ समीकरण चाहिँ कस्तो बन्ला भन्ने अपेक्षा गर्नुहुन्छ? तपाईँको आकाङ्क्षा चाहिँ के हो? अबको सरकार चाहिँ कसको चाहिँ बनिदिए चाहिँ हुन्छ जस्तो लाग्छ?
पक्कै पनि मेरो परिवर्तनको चाहना हो। यो विगतमा नेपाली कांग्रेस, माओवादी, एमालेहरूले धेरै वर्ष शासन पनि गरिसके र जनताहरूमा पनि एउटा चाहना, परिवर्तनको चाहना होस् भन्ने विभिन्न मतको गणनाले पनि देखाइसकेको छ देशभरिले। त्यसैले गर्दा मेरो पनि आफ्नो व्यक्तिगत इच्छा पनि एकचोटि चाहिँ नयाँलाई नै हेरौँ भन्ने मेरो चाहना हो।
हस्, धन्यवाद।
हस्, thank you.
अहिले यहाँ 3 नम्बर क्षेत्रको मतगणना भइरहेको छ। हरेक क्षेत्रमा वैकल्पिक राजनीतिक शक्तिहरू चाहिँ चाहिन्छ, नयाँलाई चाहिँ अवसर दिने भन्ने कुरा हो, तर यहाँ चाहिँ नयाँ नयाँ बीच नै महाभिडन्त चाहिँ भइरहेको छ। यसलाई कसरी लिनुहुन्छ?
अब यो चाहिँ के हो भने तपाईँको हाम्रो जुन नयाँ नयाँ जुन हाम्रो कुलमान घिसिङज्यू पनि राम्रो इमेज बनाएको मान्छे हो, त्यही कारणले जनताले पत्याएका छन् होइन। अर्को हाम्रो राजनाथ पाण्डे हुनुहुन्छ नि होइन राजसभाको, उहाँ पनि अब जस राम्रै काठमाडौँ महानगरपालिकामा राम्रै पर्फर्मेन्स देखाएको मान्छे हो, त्यही कारणले नयाँ नयाँ बिच चाहिँ कम्पिटिसन भएको मूल कारण चाहिँ त्यो होला जस्तो लाग्छ।
अब यो अहिले चाहिँ यहाँको मत परिणाम गणना भइरहँदाखेरि कस्तो खालको चाहिँ नतिजा आउँछ जस्तो लाग्छ?
अब अहिले नै ठ्याक्कै भन्न सक्दैन, अहिले भर्खरै तपाईँको यो यहाँ सुनेअनुसार चाहिँ तपाईँ भित्र चाहिँ खास थाहा भएन, यहाँ सुनेअनुसार चाहिँ अहिले गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 5 चाहिँ तपाईँको मतगणना भइरहेको छ 5बाट। अब गणना चाहिँ धेरै बाँकी छ। अहिले नै नतिजा यो कसैको पक्षमा आउँछ भनेर जुन बोल्नु चाहिँ अहिले हतार हुन्छ होला जस्तो लाग्छ, त्यसको लागि जस प्रतीक्षा गर्नै पर्ला जस्तो लाग्छ मलाई।
यो नयाँ दलहरू र पुराना दलहरूको नै यो लडाइँ चाहिँ खास देखियो। उसरी चाहिँ अहिले दुई प्रमुख अब रूपमा चाहिँ नयाँ दलहरू नै प्रतिस्पर्धा भए पनि रमेश अर्याल काठमाडौँ क्षेत्र नम्बर 3बाट जो उम्मेदवार काङ्ग्रेसको पनि हुनुहुन्छ, उहाँको पनि क्रेज र उहाँलाई पनि एक किसिमले मतदाताहरूले रुचाएकै मान्छे हो। कसको पक्षमा चाहिँ नतिजा आउँछ भनेर चाहिँ आकलन गर्न सकिन्छ खास, नयाँ दलहरू अथवा पुराना?
अहिले प्रारम्भिक जुन देशैभरिको नतिजाहरू हेर्दाखेरि चाहिँ यो राजसभाले चाहिँ तपाईँको बहुमत ल्याउने सम्भावनाहरू देखिन्छ होइन। राजसभाले बहुमतै नल्याए पनि जस पहिलो दल बन्नेमा चाहिँ लगभग लगभग पक्का पक्की जस्तो देखिन्छ मेरो आफ्नो अनुमानमा चाहिँ।
यहाँको जित पनि राजसभाकै हो भन्ने लाग्छ?
होइन, यहाँको जित चाहिँ मैले लागेन भने हतार हुन्छ होला, अहिले भन्नुमा हतार हुन्छ होला। अब दुईजना जुन क्यान्डिडेट नै एकदम अलिक स्ट्रङ भएको कारणले चाहिँ त्यसको निम्ति चाहिँ जस प्रतीक्षा गर्नु पर्ला जस्तो लाग्छ।
नयाँ दल अथवा पुराना दल को चाहिँ आउने सम्भावना चाहिँ हो यहाँ चाहिँ?
होइन, यहाँ चाहिँ पक्कै पनि नयाँ दल आउँछ, त्यसमा दुई मत छैन होइन। तर जस नयाँ दल चाहिँ कुन पार्टीको आउँछ भनेर चाहिँ अहिले नै भनिरहनु चाहिँ अहिले हतार होला जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
ल।
यतिखेर हामी गोकर्णेश्वरमा छौँ। यहाँ चाहिँ काठमाडौँ क्षेत्र नम्बर 3 को मतदान अधिकृत निर्वाचन अधिकृत चमिला भट्टराई चाहिँ हुनुहुन्छ।
होइन, निर्वाचन
उहाँसँग हामी कुराकानी गर्नेछौँ यहाँको मतगणनाको अवस्थाका बारेमा। अहिलेको अवस्था चाहिँ के छ बताइदिनु न।
अहिले स्मुथली गइरहेछ। हिजो हामीले 10:30बाट काउन्टिङ गर्न सुरु गरेका हौँ र अहिले करिब 11,000 हाम्रो चाहिँ 11,454 मत चाहिँ गणना भइसकेको अवस्था छ र अहिले अब एकैछिनमा अरू 2-3 हजारको रिजल्ट आउँछ। उता अरू सर्टिङ गर्ने साथीहरू हुनुहुन्छ, काम कन्टिन्यू भइरहेको छ। हामीले यही रफ्तारमा लग्यौँ भने भोलिसम्ममा हामीले रिजल्ट निकाल्छौँ भन्ने हामीलाई लागेको छ।
अहिले यो अलि ढिला भयो भन्ने कुरा आइरहेको छ, कारण चाहिँ के हो खास?
यो ढिला भनेको यस्तो हुन्छ, अब धेरैजना राजनीतिक दल सबैले चिन्हहरू हेर्नु पर्यो, अनि त्यसपछि एकजनाको विमति भयो भने एकछिन रोकिन्छ फेरि, अनि त्यसलाई चाहिँ यो यो कारण भनेर फेरि सहमतिमा ल्याउन पर्यो। त्यस्तै त्यस्तै कारणले ढिलो भएको हो। तर जति हुनुपर्ने त्यस्तो ढिला पनि होइन, ठिकै गतिमा गएको छ भनेर बुझ्छु मैले चाहिँ।
बदर मतको कुराहरू चाहिँ आइरहेछ। यो बदर मत चाहिँ अहिले करिब 10,888 जम्मा मत, 11,000।
होइन, 11,454मा 566 बदर आयो।
यो कस्तो कस्तो खालको चाहिँ बदर आयो?
यो बदर चाहिँ कस्तो आउँदो रहेछ भन्नुहुन्छ भने स्वस्तिक छाप नै 3-4वटा चिन्हमा लगाइदिने, कसैले दुईवटा चिन्हमा लगाइदिने। अब कोही उम्मेदवार दुईवटा मन परेको छ भने अब दुइटैलाई दिउँ भन्ने हो कि के हो, दुईवटा चिन्हमा लगाइदिने। अनि कुनै चाहिँ सङ्केत गर्दैखेरि केही नबुझिने गर्ने, कमसेकम स्वस्तिकको त्यो सिम्बोलै आएन भने त हामीलाई गाह्रो हुन्छ नि। त्यो कारणले चाहिँ त्यस्तो त्यस्तो भएर बदर भएको देखिएको छ। छाप लाउने त्यो ल्याप्चे लाउने एक दुईवटा मात्रै छ, अरू चाहिँ अरू अरूमै धेरै स्वस्तिकै लाउने धेरैमा लाउने के बदर छ।
यो स्वस्तिक भन्दा पनि ल्याप्चे लाउनेहरू पनि भेटिए त्यसोमा।
लेप्चे चाहिँ अहिलेसम्म एउटा भेटिएको थियो, भेटिएको छैन। स्वस्तिकै लाउँदा बिगारेको छ धेरै। अब उहाँहरूकै सहमति अनुसार हामी चल्नुपर्ने भएकोले त्यसमा पनि ढिलो नै चाहिँ भइहालेको छैन, हामी गरिरहेकै छौँ। छिटो भनेर त्यस्तो धेरै फास्ट पनि छैन, ढिलो भनेर सुस्त पनि छैन, ठिक्क गतिमा गइरहेको छ भन्छु मैले।
अनि यो अलि ढिलो भएको चाहिँ मतगणना स्थलहरू जस्तो तपाईँले अघि ठाउँ साँघुरो भन्नुभयो नि, दुई सिफ्टमा गर्न पाएनौँ भनेर, त्यो सायद ठाउँ साँघुरै भएको कारणले हो कि अन्यथा अरू केही चाहिँ हो?
हजुर, हो, अरू केही त्यस्तो होइन। यहाँनिर अब तारबार लाउने कुरा छ, सिसी क्यामेरा छ, ब्याग बत्तीको कुरा छ, अब नेटहरू जोड्नेदेखि लिएर सबै सुरक्षा दृष्टिलाई हेर्दाखेरि चाहिँ विगतका वर्षहरूमा पनि त्यहीँ गर्ने गर्नुभएको रहेछ क्या यहीँ नै, अनि त्यही हललाई नै प्रयोग गर्नुभएको रहेछ। हामीले उहाँहरूको पहिलेको हाम्रो आएदेखिकै त्यहीँ चामुण्डामै गर्ने, त्यहीँ नै उपयुक्त ठाउँ भन्नुभएको भएर त्यहीँ गरियो। तर यसो हेर्दाखेरि दुईवटा सिफ्ट गर्दा चाहिँ अलिकति हो हल्ला हुने, गन्जागोल हुने टाइपको, त्यहाँ जनप्रतिनिधि नै अट्नुहुन्न। अहिले हाम्रो 22 17वटा राजनीतिक दल, 6वटा स्वतन्त्र उम्मेदवार हुनुहुन्छ। 22 दलको एक एकजना त राख्नु पर्यो। अनि त्यसपछि सुरक्षाकर्मी त्यत्तिकै हुनुहुन्छ, हजुरहरू मिडिया आउनुहुन्छ, ठाउँ दिनु पर्यो। गर्दाखेरि हामीलाई त्यो अटी नअटी भएर चाहिँ हामीले त्यही ठिक लागेर उहाँहरूले पनि यही ठिक छ भनेर भन्नुभएको छ। लु हामीलाई हतार भयो अन्त गरौँ पनि भन्नुभएको छैन। हामीले पनि त्यो ठाउँलाई फुल्ली अकुपाई गरेका छौँ, त्यो भएर हामी पनि यसमा सन्तुष्टै छौँ। सबैजनाको यसमा कुनै ढिलो भयो यताउति भन्ने नै छैन, त्यस्तो छ।
अहिलेसम्म मतगणना गर्दाखेरि चाहिँ जो बदर मतहरूको कुराहरू पनि आइरहेको हुन्छ, यसको अवस्था चाहिँ के छ सुरुमा चाहिँ?
यो बदर चाहिँ हजुरको अहिले पनि म्याक्सिममै छ। अहिले म यहाँलाई भन्छु, यदि हामीले 11,454 मत गन्दाखेरि बदर मत 566 आइरहेको अवस्था छ। यो भनेको चाहिँ कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने शिक्षाको चेतनाको कमी हो कि के हो कि, अब कसैले त तपाईँको एकै ठाउँमा 4-5वटा छाप लगाइदिने, कसैले त्यो एउटा जुनमा सङ्केत गर्न खोजेको छ त्यसमा पनि मजाले नलाइदिने, त्यो स्वस्तिकै नदेखेपछि त त्यसलाई कसरी चाहिँ सदर भन्ने त, अलिअलि स्वस्तिकको सिम्बल त आउनु पर्यो नि त। त्यो कारणले यति धेरै बदर हुनु अब यस्तो काठमाडौँ जस्तो हाम्रो जुन चाहिँ एउटा यो हाम्रो नेपालकै हेडक्वार्टर हो नि त, यस्तोमा पनि हुनु चाहिँ अचम्म लागिरहेछ। यो किन होला हामीलाई अब बदर मत हुनु भनेको त त्यो नदिए सरह नै हो नि है, त्यो भएर यसलाई चाहिँ अलिकति सुधार गर्नु जरुरी छ।
अहिले चाहिँ सबभन्दा बढी बदर मतहरू चाहिँ कस्तो खालको चाहिँ बढी चाहिँ छ?
अब भन्नाले ल्याप्चे नै हानेको चाहिँ एउटा दुइटा मात्र भेटियो, स्वस्तिक छाप नै धेरै ठाउँमा हानेको भेटियो। अनि अर्को भन्नुहुन्छ भने कस्तो भनेदेखि अब अहिले जस्तो अब अहिलेको यो हामीले गनाइको ट्रेन्ड हेर्दा अब जस्तै घन्टी र चिममा दुइटैमा हालिदिनु भएको छ क्या धेरै, त्यो भनेको चाहिँ नबुझेर हो कि अब दुइटैलाई दिन मन भएर हो कि त्यो चाहिँ थाहा भएन होइन, त्यस्तो खालको देखियो। अनि छापै धेरैतिर लगाइदिने, अनि दुईवटा छाप हानेपछि त त्यो बदर भइहाल्यो नि। अनि त्यो कारणले गर्दा चाहिँ अलिकति समस्या देखियो। यति धेरै यति गन्दा यति धेरै बदर आउनु भनेको त धेरै हो नि त, त्यस्तो छ अहिलेको अवस्था।
धन्यवाद।
हस् हस्, thank you.
19, 20, 21, 22, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 44, 45, 46, 47, 48, 59, 59, 60, 61, 62, 63, 64, 65, 66, 67, 68, 69, 70, 71, 72, 73, 74, 78, 78, 78, 79, 80, 81, 62, 63, 64, 65, 77, 78, 79, 59, 60, 61, 62, 63, 64, 65, 77, 78, 79, 60, 61, 62, 63, 64, 65, 77, 78, 79, 80, 81, 62, 63, 64, 65, 77, 78, 79, 90, 91, 92, 93, 94, 95, 96, 97, 98, 99, 100, 101, 102, 103, 104, 105, 106, 107, 108, 109, 110, 111, 12, 13, 14, 15, 16, 17, 18, 19, 60, 61, 62, 63, 64, 65, 77, 78, 79, 90, 91, 92, 93, 94, 95, 96, 97, 98, 99, 100, 101, 102, 103, 104, 105, 106, 107, 108, 109, 110, 111, 112, 113, 114, 115, 116, 117, 118, 119, 120, 121, 122, 123, 124, 125, 126, 127, 128, 129, 130, 131, 132, 133, 134, 135, 136, 137, 138, 139, 140, 141, 142, 143, 144, 145, 146, 147, 148, 149, 150, 152, 153, 154, 155, 156, 157, 158, 159, 160, 162, 163, 164, 165, 166, 167, 168, 169, 170, 171, 172, 173, 174, 175, 176, 177, 178, 179, 180, 182, 183, 184, 185, 186, 187, 188, 189, 190, 191, 192, 193, 194, 195, 196, 197, 198, 199, 200, 201, 202, 203, 204, 205, 206, 207, 208, 209, 210, 211, 212, 213, 214, 215, 216, 217, 218, 219, 220, 221, 222, 223, 224, 225, 226, 227, 228, 229, 230, 231, 232, 233, 234, 235, 236, 237, 238, 239, 240, 241, 242, 243, 244, 245, 246, 247, 248, 249, 250, 251, 252, 253, 254, 255, 256, 257, 258, 259, 260, 261, 262, 263, 264, 265, 266, 267, 268, 269, 270, 271, 272, 273, 274, 275, 276, 277, 278, 279, 280, 281, 282, 283, 284, 285, 286, 287, 289, 300, 301, 302, 304, 305, 306, 307, 308, 309, 310, 311, 312, 313, 314, 315, 316, 317, 318, 319, 320, 321, 322, 323, 324, 325, 326, 327, 328, 329, 330, 331, 332, 333, 334, 335, 336, 337, 338, 339, 340, 341, 342, 343, 344, 345, 346, 347, 348, 349, 400, 401, 402, 403, 475, 476, 477, 478, 479, 500, 501, 502, 503, 504, 506, 507, 508, 509, 600, 601, 602, 603, 604, 605, 607, 608, 609, 700, 771, 772, 78, 78, 79, 80, 81, 82, 83, 84, 85, 86, 87, 88, 89, 90, 91, 92, 93, 94, 95, 96, 97, 98, 99, 100, 101, 102, 103, 104, 105, 106, 107, 108, 109, 110, 111, 112, 113, 114, 115, 116, 117, 118, 119, 120, 121, 122, 123, 124, 125, 126, 127, 128, 129, 130, 131, 132, 133, 134, 135, 136, 137, 138, 139, 140, 141, 142, 143, 144, 145, 146, 147, 148, 149, 150, 152, 153, 154, 155, 156, 157, 158, 159, 160, 161, 162, 163, 164, 165, 166, 167, 168, 169, 170, 171, 172, 173, 174, 175, 176, 177, 178, 179, 180, 181, 182, 183, 184, 185, 186, 187, 188, 189, 200, 201, 202, 103, 104, 105, 106, 107, 108, 109, 110, 111, 112, 113, 114, 115, 116, 117, 118, 119, 120, 121, 122, 123, 124, 125, 126, 127, 128, 129, 130, 131, 132, 133, 134, 135, 136, 137, 138, 139, 140, 141, 142, 143, 144, 145, 146, 147, 148, 149, 150, 152, 153, 154, 155, 156, 157, 158, 159, 160, 161, 162, 163, 164, 165, 166, 167, 168, 169, 170, 171, 172, 173, 174, 175, 176, 177, 178, 179, 180, 181, 182, 183, 184, 185, 186, 187, 189, 190, 192, 193, 194, 195, 196, 197, 198, 200, 201, 202, 103, 104, 105, 106, 107, 108, 109, 110, 111, 112, 113, 114, 115, 116, 117, 118, 119, 120, 121, 122, 123, 124, 125, 126, 127, 128, 129, 130, 131, 132, 133, 134, 135, 136, 137, 138, 139, 140, 141, 142, 143, 144, 145, 146, 147, 148, 149, 150, 151, 152, 153, 154, 155, 156, 157, 158, 159, 160, 161, 162, 163, 164, 165, 166, 167, 168, 169, 170, 171, 172, 173, 174, 175, 176, 177, 178, 179, 180, 182, 183, 184, 185, 186, 187, 189, 190, 191, 192, 193, 194, 195, 196, 197, 198, 200, 201, 202, 103, 104, 105, 106, 107, 108, 109, 110, 111, 112, 113, 114, 115, 116, 117, 118, 119, 120, 121, 122, 123, 124, 125, 126, 127, 128, 129, 130, 131, 132, 133, 134, 135, 136, 137, 138, 139, 140, 141, 142, 143, 144, 145, 146, 147, 148, 149, 150, 151, 152, 153, 154, 155, 156, 157, 158, 159, 160, 161, 162, 163, 164, 165, 166, 167, 168, 169, 170, 171, 172, 173, 174, 175, 176, 177, 178, 179, 180, 182, 183, 184, 185, 186, 187, 189, 190, 191, 192, 193, 194, 195, 196, 197, 198, 200, 201, 202, 103, 104, 105, 106, 107, 108, 109, 110, 111, 112, 113, 114, 115, 116, 117, 118, 119, 120, 121, 122, 123, 124, 125, 126, 127, 128, 129, 130, 131, 132, 133, 134, 135, 136, 137, 138, 139, 140, 141, 142, 143, 144, 145, 146, 147, 148, 149, 150, 151, 152, 153, 154, 155, 156, 157, 158, 159, 160, 161, 162, 163, 164, 165, 166, 167, 168, 169, 170, 171, 172, 173, 174, 175, 176, 177, 178, 179, 180, 181, 182, 183, 184, 185, 186, 187, 189, 190, 192, 193, 194, 195, 196, 197, 198, 200, 201, 202, 103, 104, 105, 106, 107, 108, 109, 110, 111, 112, 113, 114, 115, 116, 117, 118,
अहिले यो मतगणना भइरहेको छ। हामी यो क्षेत्र नम्बर 3 को मतगणना स्थलको बाहिर छौँ। मतगणना भइरहँदा अहिलेसम्म यो प्रारम्भिक हिसाबले चाहिँ रासोपा अगाडि देखिया छ। यहाँ चाहिँ वैकल्पिक शक्तिहरूको नै बढी चाहिँ प्रतिस्पर्धा चाहिँ भइरहेको छ। यो मतगणना भइरहँदा कस्तो खालको नतिजा आउँछ जस्तो तपाईँलाई लाग्छ?
अब यो सर्वप्रथम त जनता जनार्दनले जे निर्णय गर्छन् त्यसलाई हामी सबैले स्वीकार रूपमा मान्नुपर्छ। देशमा भएका यी परिवर्तनहरूलाई लिएर नि अब आएको नतिजाहरूलाई अझै बाँकी छ, भर्खर 5बाट सुरु हुँदैछ, अझ हाम्रो 8वटा चाहिँ वडाहरूको गन्नै बाँकी छ। यसलाई अहिले नै यही हो भन्न सक्ने अवस्था छैन। तैपनि प्रारम्भिक रूपमा हेर्दाखेरि रासपा नै अग्रस्थानमा देखिन्छ।
राष्ट्र नै अगाडि त देखिन्छ
अब यो तपाईँले अघि परिवर्तनको कुरा गर्नुभयो, हरेक हिसाबमा चाहिँ के हो भने पुराना दलहरूले सक्नै सकेनन्, गर्नै गरेनन् र नयाँलाई चाहिँ अवसर दिनुपर्छ भन्ने चाहिँ जो त्यो एउटा मनोभाव मानिसहरू मतदातामा त्यो देखिया थियो। तर यहाँ चाहिँ वैकल्पिक शक्तिहरू कुलमान घिसिङ जो उज्यालो नेपाल पार्टीको अध्यक्ष हुनुहुन्छ र बालेन शाहको विश्वासिलो पात्र राजुनाथ पाण्डे, उहाँहरू बिच नै बढी प्रतिस्पर्धा हुने भयो। यसले त वैकल्पिक शक्ति आउनुपर्छ भन्नेमा वैकल्पिक शक्तिलाई नै हराइने चाहिँ देखियो साँठगाँठ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब हिजो दिनमा यी वैकल्पिक शक्तिहरू नि एक रूपमा आउनु भएको थियो। कुलमानजी नि 12 दिनसम्म चाहिँ लगातार रूपमा रासपासँग आबद्ध हुनुभएको थियो भने अनि पछि उहाँहरूको अब आपसी के कुराले हो मिल्न सक्नु भएन। यो भाइ फुटे गवार लुटे भने नै भयो यी वैकल्पिक शक्तिहरूमा।
भाइ लुटे गवार फुटे भन्ने जस्तो त फेरि भएन भएन होइन, तर प्रतिस्पर्धा त दुई बिच नै भयो।
भएन, भयो, यो जनताको माग हो भन्नु
यो चाहिँ टुट्या भयो कि एमाले फाइदा उठाउन सक्नु पर्थ्यो कि काङ्ग्रेसले उठाउन सक्नु पर्थ्यो, त्यो चाहिँ उठाउन सकेन नि त
हजुर, अब यसलाई नै यसरी लियौँ, देशव्यापीको आएको एउटा उयोमा ती वैकल्पिक शक्तिहरूले चाहिँ फाइदा लिन्छन् भन्नुभन्दा नि मासले के खोजेको थियो भन्ने कुरा नै देखाइयो भन्नेमा मैले यसरी हेरेको छु। 64 सालमा नि माओवादीलाई नि एकचोटि जनताले हेरौँ त भन्ने टेस्टेड गरेका थिएनन् भनेर आएको हो।
माओवादी।
यसैलाई लिएर अहिले नै रासपाले नै ओहो ठुलो शक्ति भयो, यसले यही गर्यो भन्न सक्ने अवस्था रहँदैन।
हस्, धन्यवाद। मत परिणाम सार्वजनिक हुन केही समय अझै बाँकी छ, भोलिसम्म सम्भव त हुन्छ भनेर भन्नुभएको छ। हामी त्यहाँ चाहिँ गणना स्थलमा पुग्दा त्यहाँको अधिकृतले। तपाईँलाई के लाग्छ यहाँ चाहिँ को चाहिँ आउला जस्तो लाग्छ?
होइन। अहिले जुन खालको माहौल देखिरहेको छ राजनीतिक एउटा सेक्टरमा, यो जनताले चाहिँ विशुद्ध रूपमा, किनभने एमाले काङ्ग्रेस माओवादी पनि धेरै हेरियो क्या होइन, 50औँ वर्षसम्म पनि उनीहरूले 40औँ वर्षदेखिबाट नै यो कुराहरू, 35 वर्षदेखि नै यो कुराहरूलाई हेर्दै आएको छ, यो टेस्टेड भइसकेका छन् होइन।
35।
यो टेस्टेड भइसकेका कुराहरूलाई फेरि पनि जनताले फेरि त्यही कुरालाई नै आत्मसात गर्न नखोजेको हो। यसको परिणाम चाहिँ म यसरी बताउँछु। अब यो जनताले चाहेको छ चेन्ज, परिवर्तन, किनभने सूक्ष्म परिवर्तन क्या, ठुलो परिवर्तन होइन, एउटा स्टेप बाई स्टेप सूक्ष्म परिवर्तनको आवश्यकतालाई महसुस गरेर जनताले यो भोटहरू अहिले जुन देखिरहेको छ मत परिणामहरू, यो यसैको उपज हो भन्नु मैले भन्न चाहन्छु।
अब परिवर्तन त अब जनताले आफ्नो विवेक प्रयोग गरेर मत खसालिसके र यसपछि आउने सरकार जो तपाईँले परिवर्तनको कुरा गर्नुभयो, ठुलो परिवर्तन जनतालाई चाहिए होइन, केही परिवर्तन जो जनताहरूले सामान्य कुरामा पनि सहज रूपमा चाहिँ सेवा सुविधा पाउनु भन्ने हो।
हो, सूक्ष्म परिवर्तन, सामान्य, एक्ज्याक्ट एक्ज्याक्ट
अबको सरकार यद्यपि अहिले चाहिँ जसरी चाहिँ रासोपा अग्रस्थानमा आइरहेको छ देशैभरि, यसको लक्षण त रासोपा ठुलो दल नै बन्ला भन्ने हो। अब अहिले त्यति नै हामी चाहिँ भनिहाल्न चाहिँ नपर्ला, किनकि अझै पनि धेरै ठाउँमा मतगणना बाँकी छ।
एक्ज्याक्टली त्यो देखिएको छ बाँकी लिडिङको हिसाब
यसपछि आउने सरकार अब जनताले चाहेको आशा र अपेक्षाहरू चाहिँ पुरा गर्छ भन्नेमा विश्वस्त हुनुहुन्छ के छ?
होइन, यो विश्वस्त त हामीले विश्वासकै मत दिएको हौँ, विश्वस्त 100% नै छौँ हामी, किनभने देखिसकेका छ पहिलाका चाहिँ राजनीतिक दलहरूले देखाएका कर्महरूकै उपज हो यो। अब पनि रासोपाले त्यही खालको चाहिँ बाटोमा हिँड्यो भने उसको पनि अन्त्य यही तरिकाले देखिन्छ। जनताले दिन्छन्, जनता जनार्दन हुन् होइन। जनता जनार्दन भइसकेपछि कसरी चाहिँ अब काम गर्नेलाई कसरी चाहिँ सपोर्ट गर्दा रहेछन्, काम नगर्नेलाई कसरी चाहिँ बढार्दा रहेछन् भन्ने कुराको चाहिँ रिजल्ट साक्षी नै छ अहिलेको परिस्थितिमा।
64मा माओवादीले पाएको जनमत र अहिले 33 सिटमा समेटिनु परेको अवस्था र अहिलेको
अहिलेको एक्ज्याक्टली यही कुरालाई नै हामीले आधार बनाएर हेऱ्यौँ भने जनता जनार्दन हुन्, परिवर्तन चाहेको छ जनताले, किनभने धेरै ठुलो परिवर्तन चाहेको छैन क्या होइन। खान नपाउने भोका अशिक्षितहरूलाई चाहिँ एउटा शिक्षाको वातावरण बनाउनु हो, जहाँ चाहिँ बेसिक पूर्वाधारहरू पुगेको छैन त्यो ठाउँमा बेसिक पूर्वाधार पुर्याउनु र बेतिथीलाई अन्त्य गर्नु, भ्रष्टाचारीको अन्त्य गर्नु, यो जेन्जीको जुन खालको एउटा माग पनि थियो, यो रासोपाले चाहिँ जेन्जीको मागलाई चाहिँ पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यो मतगणना भइरहेको छ, यसको बाहिर हामी बेग्र प्रतीक्षामा तपाईँहरू चाहिँ हुनुहुन्छ यतिखेर नतिजा कस्तो आउला भनेर।
हजुर हजुर।
कस्तो अपेक्षा गर्नु भएको छ यहाँको नतिजालाई?
नतिजा चाहिँ अब देशमा परिवर्तनको सम्भावना बोकेका पार्टीहरूले नै ल्याउलान् कि भन्ने हामीलाई लागेको छ। उहाँहरूले पनि अहिले नै राम्रो तरिकाले विचार पुर्याउनु भएन र सत्तामा गएपछि पुरानै दलको अवस्थामा जानुभयो भने उहाँहरूको पनि दुर्दशा यही नै हुनेछ। र अहिले हामीले देखेको ज्वलन्त कुरा चाहिँ के हो भन्नुहुन्छ भने संवैधानिक निकायहरूमा उहाँहरूले फेरबदल गर्न सक्नुपर्छ, नीतिमा फेरबदल गरेर नै, जस्तै न्यायालयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायहरूमा चाहिँ स्वच्छ तरिकाले जानुपर्ने हुन्छ, पहिलेको नीति नियमलाई फेरबदल गरेर जानुपर्ने हुन्छ र संविधानमा भएका नराम्रा व्यवधान भएका कुराहरूलाई चाहिँ हटाएर अगाडि बढ्यो भने चाहिँ राम्रो होला भन्ने हामीहरूलाई लागेको छ। त्यही अनुसार नै बढ्नु होला भन्ने।
अब आउने सरकारले चाहिँ तपाईँले जति भन्नुभयो नि संविधान संशोधनको विषय होस् अथवा हरेक चाहिँ संवैधानिक चाहिँ अङ्गहरूका विषय हुन् अथवा राजनीतिक नियुक्तिका विषयहरू हुन्, यी सबै विषयबाट अबको सरकार टाढा रहन्छ र जनताहरूले अपेक्षा गरे अनुसार काम गर्छ भन्नेमा विश्वस्त हुनुहुन्छ?
यो विश्वस्त गर्ने ठाउँ चाहिँ हामीहरू कर्मलाई हेरेर गर्ने हो। कार्यान्वयन पक्ष उहाँहरूको कस्तो तरिकाले हुन्छ र उहाँहरूले कुनै पनि उहाँहरूले बहुमत ल्याउनु भएन भने पनि अन्य आएका दलहरूलाई पनि पहिलेको जस्तो तरिकाले चाहिँ गर्नुभयो भने त्यसमा हामीहरूले खबरदारी गर्ने नै हो र हामीहरूले त्यसको लागि विद्रोह गर्ने नै हो। त्यसकारण उहाँहरूले उनीहरूको बहुमत आएन भने पनि एकल जति पनि उनीहरूले समदारी गरेका हुन्छन् अथवा उनीहरू साँठगाँठ गरेका हुन्छन् अथवा मिलाएका हुन्छन् त्यो चाहिँ कुनै खेलद्वारा गरिएको हुनुहुँदैन। एकदम निष्पक्ष तरिकाले गर्नुपर्छ, जनताले देख्ने गरी हुनुपर्छ र पारदर्शी तरिकाले भिजुअलाइज गरिएको हुनुपर्छ भन्ने हामीहरूलाई लाग्छ। र कुनै पनि कूटनीतिक नियोग अथवा विदेशी दात्री निकायहरूसँग गरिने सम्बन्धको बारेमा नेपालले एउटा कस्तो खालको योजना हुनुपर्छ भन्दाखेरि सबैको एक हो, कुनै पार्टी विशेषलाई होइन, नेपाललाई शिरमा राखेर अगाडि बढ्नुपर्छ भन्ने हामीहरूको लागेको छ र कुनै पनि विदेशीहरूले नेपालको लागि खेल नखेलोस् भन्ने हामीहरूलाई लागेको छ।
हस्, धन्यवाद।
अहिले हो कि अर्को हो यो?
यतिखेर हामी गोकर्णेश्वरमा छौँ। यहाँ चाहिँ काठमाडौँ क्षेत्र नम्बर 3 को मतदान अधिकृत निर्वाचन अधिकृत चमिला भट्टराई चाहिँ हुनुहुन्छ।
होइन, निर्वाचन
उहाँसँग हामी कुराकानी गर्नेछौँ यहाँको मतगणनाको अवस्थाका बारेमा। अहिलेको अवस्था चाहिँ के छ बताइदिनु न।
अहिले स्मुथली गइरहेछ। हिजो हामीले 10:30बाट काउन्टिङ गर्न सुरु गरेका हौँ र अहिले करिब 11,000 हाम्रो चाहिँ 11,454 मत चाहिँ गणना भइसकेको अवस्था छ। र अहिले अब एकैछिनमा अरू 2-3 हजारको रिजल्ट आउँछ। उता अरू सर्टिङ गर्ने साथीहरू हुनुहुन्छ, काम कन्टिन्यू भइरहेको छ। हामीले यही रफ्तारमा लग्यौँ भने भोलिसम्ममा हामीले रिजल्ट निकाल्छौँ भन्ने हामीलाई लागेको छ।
अहिले यो अलि ढिला भयो भन्ने कुरा आइरहेको छ, कारण चाहिँ के हो खास?
यो ढिला भनेको यस्तो हुन्छ, अब धेरैजना राजनीतिक दल सबैले चिन्हहरू हेर्नु पर्यो, अनि त्यसपछि एकजनाको विमति भयो भने एकछिन रोकिन्छ फेरि, अनि त्यसलाई चाहिँ यो यो कारण भनेर फेरि सहमतिमा ल्याउन पर्यो, त्यस्तै त्यस्तै कारणले ढिलो भएको हो। तर जति हुनुपर्ने त्यस्तो ढिला पनि होइन, ठिकै गतिमा गएको छ भनेर बुझ्छु मैले चाहिँ।
बदर मतको कुराहरू चाहिँ आइरहेछ। यो बदर मत चाहिँ अहिले करिब 10,888 जम्मा मत, 11,000।
होइन, 11,454मा 566 बदर आयो।
यो कस्तो कस्तो खालको चाहिँ बढी बदर आयो?
यो बदर चाहिँ कस्तो आउँदो रहेछ भन्नुहुन्छ भने स्वस्तिक छाप नै 3-4वटा चिन्हमा लगाइदिने, कसैले दुईवटा चिन्हमा लगाइदिने। अब कोही उम्मेदवार दुईवटा मन परेको छ भने अब दुइटैलाई दिउँ भन्ने हो कि के हो, दुईवटा चिन्हमा लगाइदिने। अनि कुनै चाहिँ सङ्केत गर्दैखेरि केही नबुझिने गर्ने, कमसेकम स्वस्तिकको त्यो सिम्बोलै आएन भने त हामीलाई गाह्रो हुन्छ नि, त्यो कारणले चाहिँ त्यस्तो त्यस्तो भएर बदर भएको देखिएको छ। छाप लाउने त्यो ल्याप्चे लाउने एक दुईवटा मात्रै छ, अरू चाहिँ अरू अरूमै धेरै स्वस्तिकै लाउने धेरैमा लाउनेकै बदर छ।
यो स्वस्तिक भन्दा पनि ल्याप्चे लाउनेहरू पनि भेटिए त्यसो भए।
लेप्चे चाहिँ अहिलेसम्म एउटा भेटिएको थियो, भेटिएको छैन, स्वस्तिकै लाउँदा बिगारेको छ धेरै। अब उहाँहरूकै सहमति अनुसार हामी चल्नुपर्ने भएकोले त्यसमा पनि ढिलो नै चाहिँ भइहालेको छैन, हामी गरिरहेकै छौँ। छिटो भनेर त्यस्तो धेरै फास्ट पनि छैन, ढिलो भनेर सुस्त पनि छैन, ठिक्क गतिमा गइरहेको छ भन्छु मैले।
अनि यो अलि ढिलो भएको चाहिँ मतगणना स्थलहरू जस्तो तपाईँले अघि ठाउँ साँघुरो भन्नुभयो नि, दुई सिफ्टमा गर्न पाएनौँ भनेर, त्यो सायद ठाउँ साँघुरै भएको कारणले हो कि अन्यथा अरू केही चाहिँ हो?
हजुर, ओ अरू केही त्यस्तो होइन। यहाँनिर अब तारबार लाउने कुरा छ, सिसी क्यामेरा छ, ब्याग बत्तीको कुरा छ, अब नेटहरू जोड्नेदेखि लिएर सबै सुरक्षा दृष्टिलाई हेर्दाखेरि चाहिँ विगतका वर्षहरूमा पनि त्यहीँ गर्ने गर्नुभएको रहेछ क्या यहीँ नै, अनि त्यही हललाई नै प्रयोग गर्नुभएको रहेछ। हामीले उहाँहरूको पहिलेको हाम्रो आएदेखिकै त्यहीँ चामुण्डामै गर्ने, त्यहीँ नै उपयुक्त ठाउँ भन्नुभएको भएर त्यहीँ गरियो। तर यसो हेर्दाखेरि दुईवटा सिफ्ट गर्दा चाहिँ अलिकति हो हल्ला हुने, गन्जागोल हुने टाइपको, त्यहाँ जनप्रतिनिधि नै अट्नुहुन्न। अहिले हाम्रो 17वटा राजनीतिक दल, 6वटा स्वतन्त्र उम्मेदवार हुनुहुन्छ, 22 दलको एक एकजना त राख्नु पर्यो। अनि त्यसपछि सुरक्षाकर्मी त्यत्तिकै हुनुहुन्छ, हजुरहरू मिडिया आउनुहुन्छ, ठाउँ दिनु पर्यो। गर्दाखेरि हामीलाई त्यो अटी नअटी भएर चाहिँ हामीले त्यही ठिक लागेर उहाँहरूले पनि यही ठिक छ भनेर भन्नुभएको छ। लु हामीलाई हतार भयो अन्त गरौँ पनि भन्नुभएको छैन, हामीले पनि त्यो ठाउँलाई फुल्ली अकुपाई गरेका छौँ, त्यो भएर हामी पनि यसमा सन्तुष्टै छौँ। सबैजनाको यसमा कुनै ढिलो भयो यताउति भन्ने नै छैन, त्यस्तो छ।
अहिलेसम्म मतगणना गर्दाखेरि चाहिँ जो बदर मतहरूको कुराहरू पनि आइरहेको हुन्छ, यो यसको अवस्था चाहिँ के छ सुरुमा चाहिँ?
यो बदर चाहिँ हजुरको अहिले पनि म्याक्सिममै छ। अहिले म यहाँलाई भन्छु, यदि हामीले 11,454 मत गन्दाखेरि बदर मत 566 आइरहेको अवस्था छ। यो भनेको चाहिँ कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने शिक्षाको चेतनाको कमी हो कि के हो कि, अब कसैले त तपाईँको एकै ठाउँमा 4-5वटा छाप लगाइदिने, कसैले त्यो एउटा जुनमा सङ्केत गर्न खोजेको छ त्यसमा पनि मजाले नलाइदिने, त्यो स्वस्तिकै नदेखेपछि त त्यसलाई कसरी चाहिँ सदर भन्ने त, अलिअलि स्वस्तिकको सिम्बोल त आउनु पर्यो नि त। त्यो कारणले यति धेरै बदर हुनु, अब यस्तो काठमाडौँ जस्तो हाम्रो जुन चाहिँ एउटा यो हाम्रो नेपालकै हेडक्वार्टर हो नि त, यस्तोमा पनि हुनु चाहिँ अचम्म लागिरहेछ। यो किन होला हामीलाई अब बदर मत हुनु भनेको त त्यो नदिए सरह नै हो नि है, त्यो भएर यसलाई चाहिँ अलिकति सुधार गर्नु जरुरी छ।
अहिले चाहिँ सबभन्दा बढी बदर मतहरू चाहिँ कस्तो खालको चाहिँ बढी चाहिँ छ?
अब भन्नाले ल्याप्चे नै हानेको चाहिँ एउटा दुइटा मात्र भेटियो, स्वस्तिक छाप नै धेरै ठाउँमा हानेको भेटियो। अनि अर्को भन्नुहुन्छ भने कस्तो भनेदेखि अब अहिले जस्तो अब अहिलेको यो हामीले गनाइको ट्रेन्ड हेर्दा अब जस्तै घन्टी र चिममा दुइटैमा हालिदिनु भएको छ क्या धेरै, त्यो भनेको चाहिँ नबुझेर हो कि अब दुइटैलाई दिन मन भएर हो कि त्यो चाहिँ थाहा भएन होइन, त्यस्तो खालको देखियो। अनि छापै धेरैतिर लगाइदिने, अनि दुईवटा छाप हानेपछि त त्यो बदर भइहाल्यो नि, अनि त्यो कारणले गर्दा चाहिँ अलिकति समस्या देखियो। यति धेरै यति गन्दा यति धेरै बदर आउनु भनेको त धेरै हो नि त, त्यस्तो छ अहिलेको अवस्था।
धन्यवाद।
हस् हस्, thank you.
यतिखेर हामी काठमाडौँ क्षेत्र नम्बर 2 को निर्वाचन अधिकृतको कार्यालय थलीमा आइपुगेका छौँ। मतगणना जारी छ र यहाँ अहिले मतगणना भइरहँदा यहाँ मतदाता र पार्टीप्रति आस्थावान भनौँ अथवा पार्टीका कार्यकर्ता नेताहरूको उपस्थिति पनि बाक्लो छ। यहाँ यो मतगणना भइरहँदा मत परिणामको प्रतीक्षामा, व्यग्र प्रतीक्षामा रहेका आम मतदाता र पार्टीप्रति शुभेच्छुक नेता कार्यकर्ताहरूसँग हामी कुराकानी गर्नेछौँ यो मत परिणामका विषयमा। मत परिणाम आउँदै गर्दा कस्तो खालको चाहिँ अपेक्षा मतदाता र आस्थावानहरूले चाहिँ गरिरहेका छन्, यो विषयमा हामी यहाँ पनि कुराकानी गर्नेछौँ। अहिले मतगणना भइरहेको छ। यहाँ मतगणना भइरहँदा तपाईँ बाहिर प्रतीक्षामा चाहिँ हुनुहुन्छ परिणामको, कस्तो खालको चाहिँ परिणाम आउला जस्तो लाग्छ तपाईँलाई यहाँ चाहिँ?
अब अहिले तपाईँहरूलाई मैले भन्नुपर्दा हाम्रो देशमा 36 वर्ष यो कांग्रेस एमाले माओवादीले चलाए, देशलाई पुरा घरघाट लगाए। अहिले जनता के चाहन्छ भने दुई तिहाईको बहुमत दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएर जनताले 5 वर्षसम्म हेर्न चाहन्छ। जनता पनि रोएको छन्, राष्ट्र पनि रोएको छ, राष्ट्र सिद्धिसकेको छ, जनता वाक्क भइसकेका छन्। एमाले कांग्रेस र यो माओवादी प्रचण्डले यो सर्वश्रेष्ठ नै हामी हौँ भनेर देश पुरा बिगारिसकेका छन्। र जनताले के चाहेको छ भने अब अहिले दुई तिहाईको सरकार दिएर 5 वर्षसम्म देशको विकास हेर्न चाहेको छन्।
त्यो खालको नतिजा अहिले हामी क्षेत्र नम्बर 2 मा छौँ काठमाडौँको। यहाँको नतिजा चाहिँ तपाईँले भने जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी विजय भएर आउँछ भन्ने प्रतीक्षामै हो तपाईँ?
छ, यसमा कुनै दुविधै छैन। सबै ठाउँबाट आइरहेछ, अगाडि बढिरहेछ, त्यही हिसाबले जान्छ। जनताले सबै बुझिसकेका छन्। अब यसमा दुई मत केही पनि छैन। घन्टी चाहिँ पुरा दुई मत बहुमत, दुई तिहाईको बहुमतले आउनेवाला छ।
हस्, धन्यवाद।
Thank you.
तपाईँ यो मत परिणामको प्रतीक्षामा चाहिँ हुनुहुन्छ, निर्वाचन को यो मतगणना भइरहेको बाहिर कस्तो खालको नतिजा आउला जस्तो लाग्छ?
एकदम राम्रो आउँछ। यो तपाईँको अहिले जनता एकदम के गरौँ कसो गरौँ छटपट्टि भइरहेको छ जनतालाई होइन।
कसको पक्षमा
तपाईँको देश एकदम तपाईँको चाहिँ अहिले जनतालाई तपाईँको यो राजनीतिक दलहरूले धेरै नै तपाईँको चाहिँ अब भ्रममा राखिरहेको छ क्या, आश्वासन दिनेदेखि लिएर होइन हरेक कुराहरूमा चाहिँ जनताले अहिले जनता सचेत भएको, जनताले एकदम राम्रोसँग अहिले चाहिँ बल्ल नेपालीपन चाहिँ बल्ल जनताले अहिले थाहा क्या, मलाई त्यो लाग्छ एकदमै।
कसको पक्षमा आउँछ?
एक त हामी जनताले हामी नेपाली हो भन्ने हिसाबले बुझ्नु पर्यो, तर अहिले चाहिँ तपाईँको रास्वपाको पक्षमा आउँछ।
अब यो अहिले रास्वपा नै किन रोज्या जस्तो लाग्छ?
देशको परिस्थिति यस्तै भयो नि त सर, तपाईँको यत्रो राजनीतिक दलले चाहिँ तपाईँको नेपालमा सरकार चलाए, कतिवटा चाहिँ अब प्रधानमन्त्री बने, युवा जति पासपोर्ट बोक्दै सबै विदेशी पर्ने वातावरण कसले बनायो? तपाईँ यही सरकारले होइन। त्यो भएर चाहिँ तपाईँको यही विगतका दलहरूले गर्दाखेरि यस्तो भएको नि त खास।
अब यसपछि तपाईँले भन्नु जस्तो रास्वपाकै सरकार बन्यो भने त्यो जति भन्नुभयो अब विदेश युवाहरू विदेशीको कुरा होस्, रोजगारीको कुरा होस्, अन्य कुरा होस्, त्यो निर्मूल हुन्छ र त्यो चाहिँ समस्या अब चाहिँ नेपालीले भोग्नु पर्दैन भन्ने लाग्छ।
हजुर, अब हामी युवाले बनाउने हो देश, अब युवाले बनाउँछ। अब तपाईँको चाहिँ सबैभन्दा पहिला भनेको के भन्दाखेरि तपाईँको जनता सक्षम हुनु पऱ्यो। त्यसपछि तपाईँको चाहिँ जनता सक्षम भइसकेपछि अटोमेटिक देश बन्छ, भ्रष्टाचार हुनु भएन होइन। त्यही हो मेरो सुझाव, त्यही हो। हस्।
अहिले हामी यो काठमाडौँ क्षेत्र नम्बर 2 को मतगणना स्थलको बाहिर छौँ। यहाँ व्यग्र रूपमा यहाँका मतदाताहरू, यहाँका शुभेच्छुक पार्टीप्रति शुभेच्छुक मतदाताहरूले पनि त्यसको व्यग्र प्रतीक्षा गरिरहेका छन् कि यहाँको नतिजा चाहिँ आफूले छानेको अथवा आफूले मतदान गरेको प्रतिनिधिको पक्षमा आओस् भन्ने। यतिखेर हामी कुराकानी चाहिँ गरिरहेका छौँ। यहाँ चाहिँ प्रत्यक्षमा बसिरहनुभएका मतदाता, आम नागरिकहरू र यहाँ शुभेच्छुकहरूसँग पनि कुराकानी गरिरहेका छौँ। तपाईँ अहिले चाहिँ यो हामी मत परिणाम कतिखेर आउँछ, कस्तो आउँछ भनेर प्रतीक्षामा छौँ। तपाईँ यो अब पूर्व अनुमान भनौँ, कसको पक्षमा चाहिँ आउला जस्तो लाग्छ?
हो हो। अहिले आम देशव्यापी रूपमै आएको छ, विशेष गरी काठमाडौँ उपत्यकामा देखिरहेकै लहर यो काठमाडौँ क्षेत्र नम्बर 2 मा पनि छ। यहाँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्ह नै अग्रस्थानमा छ र सायद अन्त्यसम्ममा यसैले अग्रता कायम राख्छ र विजयी हुन्छ भन्ने नै देखिएको छ।
अब अहिले यस्तो भइदियो हरेक क्षेत्रमा हामी चाहिँ अहिले तपाईँसँग कुराकानी गर्दै गर्दा हरेक क्षेत्रमा चाहिँ केही क्षेत्रमा चाहिँ मात्रै अन्य दलहरू भए पनि रास्वपाको अग्रस्थान चाहिँ छ। अहिले रास्वपाप्रति यति क्रेज चाहिँ किन देखियो? रास्वपा नै चाहिँ तपाईँ लगायत आम मतदाताहरूले नै किन रोजे भन्ने प्रश्न चाहिँ रहन्छ।
यसमा विभिन्न ब्याकग्राउन्डको असर देखिन्छ, जस्तै रवि लामिछानेप्रति राज्यले भनौँ, विशेष गरी केपी शर्मा ओली, नेकपा एमालेका अध्यक्ष र सँगसँगै मिलेर नेपाली कांग्रेस समेत लागेर एउटा मान्छेलाई चाहिँ प्रतिशोध र निषेध गर्न, नयाँलाई राजनीतिमा निषेध गर्न खोज्ने र उसलाई चाहिँ विभिन्न मुद्दामाथि मुद्दा, जेलमाथि जेल घुमाएको उ गरेको यो प्रतिशोध आम नेपालीले चाहिँ सहन नसक्ने अवस्था र त्यो सँगसँगै जुन बालेन्द्र शाह यो काठमाडौँ महानगरपालिकाका पूर्व मेयर हुनुहुन्छ, उहाँले काठमाडौँ उपत्यकालाई यहाँ ठुलो काम गरेर ठुलो आमूल परिवर्तन एकैपटक ठुल्ठुला बिल्डिङ, न्युयोर्कका जस्ता बिल्डिङ त्यो देखाउनु पर्ने होइन कि एउटा सानो काम गरेर फुटपाथ हटाएर सुकुम्बासीका चाहिँ नि त्यो बस्ती जुन अतिक्रमण गरेर बसेको सरकारी जमिन खाली गरेर र सेवाग्राहीलाई चाहिँ अफिसमा आउँदाखेरि कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुराहरू को परिवर्तन देखाउँदाखेरि नै यो क्रेज बढेको जस्तो मलाई लाग्छ।
अहिले हामी यो मत परिणामको प्रतीक्षामा छौँ।
हजुर,
तपाईँ पनि एउटा दलको चाहिँ उम्मेदवारलाई चाहिँ सपोर्ट गरेर अथवा चाहिँ प्रतिनिधि भएर चाहिँ आउनु भएको छ।
दलको प्रतिनिधि। हजुर,
यो अहिलेसम्म मत परिणाम सार्वजनिक भइरहँदा र अन्तिम मत परिणाम आउन्जेलसम्म चाहिँ एउटा प्रतीक्षा त रहन्छ नै, यो नतिजा चाहिँ कस्तो आउला?
एक खालको अहिले यो देशैभरि तपाईँको माहौल एकदमै बगिएको देखियो। जुन नयाँ खालको सोच लिएर यहाँ साथीहरू आउनुभयो, त्यसले अघि अब जाला कि जाला कि भन्ने खालको सङ्केत चाहिँ देखिया छ। तैपनि अहिलेसम्ममा आधा मतगणना सकिएको छैन, तैपनि अब कहीँ कतै छ कि भन्ने कुरोमा हामी प्रतीक्षा गर्दैछौँ, हेर्दैछौँ। हजुर, अपेक्षा चाहिँ बाँकी छ।
अपेक्षा अझै बाँकी छ। र यो तपाईँले भन्नुभयो नि बहकिए नयाँ दलहरूप्रति नयाँ सोच ल्याएर आइसकेपछि, तर तपाईँहरूलाई लाग्दैन कहिलेकाहीँ हामीले चाहिँ जनताहरूलाई नयाँ सोच नयाँ भिजनमा चाहिँ हामीले पुर्याउन सकेनौँ, त्यसको प्रतिफल अहिले भोगिरहेका छौँ भन्ने लाग्दैन तपाईँहरूलाई?
यस्तो होइन, अब यस्तो छ, सबै त्यस्तो हुँदैन, कहीँ कतै अलिअलि एक दुईजना अब नेतृत्वले गर्दा तपाईँको कहिलेकाहीँ बोलिदिएका हुन्छन्, त्यसले गर्दा अलिअलि हो। तर अब सबैजनाले त्यसरी गरेको छन् भन्ने चाहिँ मलाई लाग्दैन। अब यो एक खालको लामो समय सत्तामा बसिराख्दा अथवा एकदमै सधैँ एकजना मात्रै देखिरहने हुँदा कहिलेकाहीँ अब मान्छेले नयाँ चाहिन्छ भन्ने खालको जुन सोच राख्यो त्यतिर गएको हो कि भन्ने अब देखिँदैछ।
र अघि तपाईँले भने जस्तो अब त्यतैतिर गयो कि भन्दै गर्दा यो 4 नम्बर क्षेत्रमा अहिले हामी चाहिँ कुराकानी गरिरहेका छौँ। 4 नम्बर क्षेत्र पनि गुमायौँ भन्ने लगभग लगभग तपाईँ अब बाहिरी रूपमा नभने पनि भित्री भित्री रूपमा चाहिँ त्यो चाहिँ सोचिसक्नु भएको हो।
यस्तो छ, अहिलेसम्ममा भनेको अलि कम कम हाम्रो 1 2 8 9 मात्रै सक्यो। अब 10 तपाईँको 7 नम्बर 30 नम्बर ठुल्ठुलो मठ भएको ठाउँ छ। अब जहाँ हाम्रो डाक्टर साहबको आफ्नै थलो हो, त्यो ठाउँमा आउँछ कि भन्ने अझै आशा हामीले लिएका छौँ। हेरौँ, प्रतीक्षा गरौँ, धैर्य गरौँ।
सबै नसक्नु अहिलेसम्म हाम्रो।
यो परिणामले चाहिँ स्थानीय चुनाव अब जो आउँदैछ यो 12-15 महिना पछाडि त्यसलाई कस्तो प्रभाव पार्छ जस्तो लाग्छ तपाईँहरूलाई?
यस्तो हुन्छ, यो अहिले हामीले देखेको त एक खालको नयाँ उम्मेदवारको चाहनाहरू धेरै देखे। अब यो ठुला राजनीतिक दलहरू जो पुराना भन्ने भयो अहिले उहाँहरूमा एकै उम्मेदवारहरू दोहोरिने तेरिने गर्दा उहाँहरूलाई चाहिँ जनताले नचाहेको हो कि भन्ने खालको सङ्केतहरू देखिएका छन्। तर अब दलहरूले सोच्नुपर्छ कि नयाँ युवाहरूलाई बिस्तारै अगाडि बढाउँदा राम्रो हुन्छ कि भन्ने कुरो हाम्रो बुझाइ छ अहिले।
एमाले कहाँ चुक्यो भने जस्तो लाग्छ अहिले चाहिँ? अहिलेको परिप्रेक्ष्यलाई हेर्दाखेरि एमाले कहाँनिर चुके जस्तो लाग्छ?
यसो छ, हामी सङ्गठनको हिसाबले मलाई लाग्छ अहिलेसम्म चुकेको छैन कि भन्ने कुरो हो। तर समग्रमा अहिले हामी जहाँ हामी अब निर्वाचन प्रचारको लागि लाग्यौँ त्यहाँनिर धेरै पब्लिकहरू साइलेन्टमा देखे। त्यो साइलेन्टमा देखेका मतदाताहरू चाहिँ अहिले परिवर्तनको खोजीमा, नयाँको खोजीमा हो कि भन्ने हामीलाई लागेको छ। अब सङ्गठनको हिसाबमा मलाई लाग्छ हामीले कहीँ कतै गल्ती गरेका छैनौँ, चुकेका छैन भन्ने मेरो बुझाइ हो। तर मान्छेले चाहिँ सङ्गठनलाई अलिकति हेर्ने नजर फरक देखियो अहिले।
अहिले अब रास्वपाको उम्मेदवार काठमाडौँ क्षेत्र नम्बर 4 मा उहाँले अग्रता लिइरहेको यो परिप्रेक्ष्यलाई हेर्दाखेरि यहाँहरूले यो सोच्नु भएको थियो, यो कल्पना गर्नु भएको थियो रास्वपाले अग्रता लिन्छ अथवा जित्ला कि भन्ने आकलन केही थियो योभन्दा अगाडि?
यसो थियो, हामीले चाहिँ हाम्रो प्रतिस्पर्धा भनेको पुराना दुई दल एमाले र नेपाली कांग्रेसकै हुन्छ, तर उसले पनि कम चाहिँ गर्दैन, तर केही उसको पनि सोचेको भन्दा अलिक बढी आउँछ कि भन्ने खालको हाम्रो आकलन चाहिँ थियो।
भनेको यो खालको अपेक्षा थिएन।
यति धेरै चाहिँ छैन, तपाईँको कमसेकम तेस्रोमा आउन सक्ने सम्भावना भन्ने हाम्रो आकलन थियो। यो अब हाम्रो आकलनलाई अलिअलि कम कम हुँदै गइराखेको छ।
सङ्गठनले काम गरेन भन्ने भयो।
होइन, सङ्गठनको मान्छेले काम गरेको, तर जो हामीलाई मतदाता हुन् उहाँहरू साइलेन्ट रूपमा चुप लाएर बसिराख्नुभयो र उहाँहरूको भित्री मन चाहिँ अर्कै रहेछ भन्ने कुरो देखियो। धन्यवाद।
मतगणना चाहिँ हामीले हिजो जुन 88 केन्द्रको मतपेटिकाहरू सङ्कलन गऱ्यौँ बेलुका 9 बजीभित्र हामीले मतपेटिकाहरू भण्डारण गरिसकेपछि चाहिँ सर्वदलीय बैठक बस्यो राति नै। सर्वदलीय बैठक बसिसकेपछि हामीले राति 11:30 बजीदेखि चाहिँ मतगणना सुरु गऱ्यौँ र मतगणना सुरु गर्दा हामीले प्रत्यक्षतर्फको चाहिँ सुरुवात गरेका छौँ र रातभरि हामी र अहिले निरन्तर रूपमा चाहिँ मतगणना गरिरहेछौँ।
अहिले अवस्था चाहिँ के छ मतगणनाको पछिल्लो अपडेट चाहिँ?
मतगणनाको अपडेट हेर्दाखेरि बिहान 7:30 बजेसम्मको हेर्दाखेरि हाम्रो चाहिँ जम्मा 6840, 7:30को सिनारियोमा चाहिँ 6840 र त्यसमा बदर मत चाहिँ 198 र सूर्यको 956, रुखको 1095 र पाँचकुने ताराको 96, घन्टीको 3922 र हलोको 190 अनि अञ्जुलीमा रहेको माटोको 147 चाहिँ यो चाहिँ 7:30 बजेसम्मको अपडेट हो भने अहिले बुनपा वडा नम्बर 9, 10 को चाहिँ अलिअलि हामीले मिक्स गरेर थोरै डाटा अहिले निकालेको छु। त्यसमा चाहिँ सूर्यको 323, के अरे अनि रुखको 564, घन्टीको 1468, ताराको 39 र यसमा चाहिँ जम्मा चाहिँ 2739मा चाहिँ सदर 2660, अरू बदर मत।
अहिले कुन कुन वडाको चाहिँ मतगणना सकियो म्याम?
अब हामीले बुढानीलकण्ठ नगरपालिकाको चाहिँ वडा नम्बर 1 अनि 2, त्यसपछि 9 र 10 को चलिरहेछ।
यो कति समय लाग्ला पूर्ण परिणाम आउनलाई चाहिँ?
ठ्याक्कै भन्न सकिँदैन, हामी चाहिँ निरन्तर मतगणना गर्नेमा छौँ। हामी सिफ्ट चेन्ज गरेर पनि केही साथीहरू रातभरि गणना गरिरहनु भएको छ। अब उहाँहरूको चाहिँ चेन्ज गरेर अर्को साथीहरूलाई खोजेर
प्रत्यक्षतर्फको चाहिँ के बेलुकासम्म
बेलुकासम्म भन्न सकिँदैन अब कस्तो स्पिड जान्छ के हुन्छ। अब बिचमा अब केही विवादहरू आएन मत सम्बन्धमा, मतपत्रमा लगेको मत सङ्केत सम्बन्धमा भएन भने निरन्तर जान्छ, तर ठ्याक्कै बेलुकासम्म त आउन सक्दैन।
बदर मतको कुरा गर्नुभयो नि, कस्ता खालका चाहिँ बदर मतहरू चाहिँ बढी छन्?
बदर मतहरू चाहिँ कस्तो छ भने कुनै चाहिँ दुई ठाउँ छाप हानेका छन्, कसैले चाहिँ त्यो ल्याप्चे पनि लगाएको छ, अनि धेरैजसो चाहिँ दुई ठाउँ हानेका छन्।
दुई ठाउँ भनेको दुईवटा पार्टीले।
दुईवटा चिन्हमा, दुईवटा निर्वाचन चिन्हमा छाप लगाएको, स्वस्तिक छाप लगाएको त्यस्तो मतहरू चाहिँ बदर।
त्यस्ता मतहरू चाहिँ जो बढी चाहिँ कस्तो कुन कुन पार्टीहरूलाई चाहिँ त्यस्तो हाल्नु?
त्यस्तो भन्न मिल्दैन, त्यस्तो भन्न मिल्दैन। म निर्वाचन अधिकृतको हिसाबले दुई ठाउँ छाप हानेका मतहरू चाहिँ बदर हुन्छन्।
विभिन्न ठाउँमा चाहिँ अन्य राजनीतिक दलहरूले त्यति सपोर्ट गरिरहेका छैनन् भनिरहेका छन्, यहाँको अवस्था चाहिँ के छ?
त्यस्तो छैन, यहाँ एकदमै सपोर्ट छ। राजनीतिक दलले सपोर्ट गर्ने होइन, उहाँहरूले शान्त तरिकाले बस्ने हो। सर्वदलीय बैठकमा पनि एकदम राम्रो समझदारीमा हाम्रो निर्देशिका छ, मतगणना सम्बन्धी निर्देशिका छ, त्यहाँ प्रष्ट कुराहरू छ, बदर हुने कुरा दफा 22मा। त्यस्तै हामीलाई निर्वाचन आयोगले चाहिँ निर्देशन परिपत्र पनि जारी गरेको छ र ती कुराहरूलाई समेटेर हामीले सर्वदलीय बैठक बस्यौँ। त्यहाँ सहयोग नगर्ने भन्ने केही पनि भएको छैन। हामीलाई एकदम सजिलो छ। अहिले पनि प्रतिनिधिज्यूहरूले सहज तरिकाले हामीले चाहिँ यो चिन्हहरू देखाउँदाखेरि केही त्यस्तो विरोध गर्ने अथवा यो सदर बदर यस्तो भन्ने त्यो केही पनि छैन। स्वस्तिक चिन्ह कोठाभित्र रहेकोमा चाहिँ सदर भएको छ, बाहिर भएकोमा चाहिँ नियमअनुसार चाहिँ बदर भएको छ।
यो मतगणना अलि सोलो भएको हो।
होइन, सोलो भएको भन्न मिल्दैन। यस्तो हुन्छ, जस्तै कुनै ठाउँमा चाहिँ स्पेसको हिसाबले दुई ठाउँ तिन ठाउँ गणना गरिरहेको छ, हाम्रै साथीहरूले गर्नुभएको छ निर्वाचन अधिकृतज्यूहरूले। र हाम्रो यसमा चाहिँ ठाउँ अलिकति साँघुरो भएको हुनाले हामीले एक ठाउँ गणना गरेका छौँ। एक ठाउँ चाहिँ मत सर्टिङ गर्ने, त्यो पट्याएकोलाई चाहिँ निकाल्ने र अर्को ठाउँमा चाहिँ गणना गर्ने गरेको हुनाले चाहिँ हामीलाई स्पेस चाहिँ अलिकति कम छ।
हस्, धन्यवाद।
हस्, thank.